两国山水相连，唇齿相依，亲如兄弟。自1955年建交以来，两国开展了卓有成效的经济技术合作，双方在贸易、投资、工程承包、技术经济交流方面积极合作，不断发展，成绩喜人，已形成了全方位、多层次的合作的格局。
China and Nepal are neighbors and close like brothers since August 1st, 1955. We have carried on highly effective economic and technical cooperation in the fields of trade, investment, project contracting, economic and technological exchange. It has obtained good achievement and formed a comprehensive and multi-level cooperation pattern.
目前，中国是尼泊尔的第二大贸易伙伴。据中国商务部统计，2015年中尼双边贸易额为8.66亿美元。
Currently, China is the second largest trade partner of Nepal. According to the statistics of Chinese Ministry of Commerce, held four stations, its size, quality, and influence are steadily developing and increasingly attracting the attention of Chinese enterprises.
Bharat, चीन, बङ्गलादेश र पाकिस्तानको सहभागितामा हुने यस व्यापारिक मेलाले दक्षिण एसियामा व्यापारिक सम्बन्ध विस्तार गर्न महत्त्वपूर्ण सघाउ पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। तीव्र रूपमा विकसित भइरहेको सूचना प्रविधि, विश्व व्यापारीकरण र उदारीकरणले ल्याएका अवसर र चुनौतीलाई ख्याल गर्दै स्वदेशी लगानीलाई प्रोत्साहित गरी आर्थिक कार्यक्रम मार्फत समतामूलक समाजको निर्माण गरेर जनतालाई सुखी र सम्पन्न बनाउने नै आर्थिक क्रियाकलापको लक्ष्य हुनुपर्दछ। यस क्षेत्रमा बेला बेलामा आइलाग्ने प्राकृतिक विपत्तिहरू, भूकम्प, बाढी, पहिरो र खडेरी जस्ता तथा मानव निर्मित संकटबाट व्यापार व्यवसायमा समेत प्रतिकूल असर पुग्ने र अन्ततः सिङ्गो राष्ट्रिय अर्थतन्त्र नै धराशायी भई मानवीय संकट समेत उत्पन्न हुन सक्ने कुरालाई मध्यनजर राख्दै सुदृढ र आत्मनिर्भर अर्थतन्त्र निर्माणका निम्ति ध्यान जानु आवश्यक पर्दछ। नेपालमा संविधान सभाबाट जारी भएको संविधानले लामो समयदेखि मुलुकमा रहेको राजनीतिक संक्रमणकाल समाप्त पारेको र अब मुलुक सामाजिक आर्थिक विकासमा केन्द्रित हुनुपर्ने गहिरो महसुस भएको परिप्रेक्ष्यमा र उपभोक्ता बीच समन्वय र पहिचान, आन्तरिक स्रोत, सिप र कच्चा पदार्थको अधिकतम उपयोग, प्रविधिमा आधारित व्यवसायको विकास, निर्यात प्रवर्धन र नयाँ व्यापारिक साझेदारीको सम्भाव्यतामा खोजी यस प्रकारको व्यापार मेलाबाट लाभ लिन मद्दत पुग्नेछ। अब स्वदेशी उत्पादनमा सम्भावनाको खोजी, स्थानीय कच्चा पदार्थमा आधारित उद्योगमा जोड, तुलनात्मक लाभका क्षेत्रको पहिचान, कृषिको व्यवसायीकरण र अनुसन्धान, मानव संसाधनको विकास तथा प्रवर्धन, पर्यटन विकास, मौलिक कला संस्कृतिको संरक्षण, प्रवर्धन र प्रचार प्रसार, नयाँ वस्तु तथा सेवा उत्पादन, प्रतिस्पर्धात्मक क्षमता विकास गर्दै प्रचार प्रसार गर्न तथा नेपाली उत्पादनको अन्तर्राष्ट्रिय बजार पहिचान र विस्तार गरी नेपाललाई एक सक्रिय र विश्वासिलो साझेदारको रूपमा स्थापित गर्न यस मेलाले मद्दत पुर्याउनेछ भन्ने मैले विधानले नै सुनिश्चित गरिसकेकाले देशको समग्र विकासका लागि नेपालको निजी क्षेत्रले दरिलो र भरिलो मनस्थितिका साथ साझेदारी गर्न सकोस् भन्ने शुभेच्छा प्रकट। सामुदायिक क्षेत्र र अन्य सरोकारवालाको सहयोगमा लगानी मैत्री वातावरणको सिर्जना गरी स्वदेशी तथा विदेशी लगानीको अनुकूलता सिर्जना गर्नु जरुरी।